दारी चाहिँ काट्नु पऱ्यो क्या यार, मामुले चिन्छेन भने फेरि तनाव हुन्छ एयरपोर्टमा। हि हा हा हा। अहिले चाहिँ म यो मम्मीको फ्लाइट चेक गर्दैछु। ल्यान्ड हुनुपर्ने चाहिँ वास्तवमा स्केजुअल अनुसार चाहिँ 1 बजेर 50 मिनट रहेछ। सो नर्मली यस्तो हुन्छ, यहाँ सर्च गर्न सकिन्छ। जस्तै मैले यो सर्च गरेँ। मामु चाहिँ अहिले रसियाको माथिबाट उडेर अलमोस्ट रसियाको मस्कोतिर पुगिसकेछ। यहाँ हेर्दाखेरि स्केजुअल 1 बजेर 50 मिनट देखाइरहेछ, 2 बजेर 18मा एस्टिमेटेड ल्यान्डिङ, अनि अहिले बजिरहेको छ एक। गाडी चाहिँ धुन दिएको छु मैले। त्यहाँसम्म चाहिँ मेरो अर्को एउटा साथीले मलाई ड्रप गरिदिन्छ। त्यहाँबाट गाडी लिएर मैले एकजना अर्को मेरो साथी लिएर चाहिँ मम्मीलाई पिकअप गर्न जान्छु। So let's go. अनि अर्को कुरा चाहिँ बाहिर एकदमै चिसो छ अहिले, हिउँ जमेर एकदमै चिसो भइरहेछ। लाइक हेर्दाखेरि फोनमा देखाइरहेछ -16, तर फिल्स लाइक पनि -16 नै रहेछ। म चाहिँ प्रदीप ब्रो यार, हाई भन्दैन।
Hello hello. तिमी के ऊ बनाइरहेको क्या?
अँ यार, भ्लग बनाइरहेको।
20 रुपियाँ रहेछ अरे नि होइन टायर। 5 रुपियाँ 5 रुपियाँ यार, 20 10 रुपियाँ एक्स्ट्रा दिएर नि अस्ति।
कसको?
टायर बेच्दाखेरि।
ल यार, कि धन्यवाद ब्रो यार। ए मा चिप्ले।
ओ यो पनि तान।
ए हमास। Thanks यार। ल ब्रो यार, thank you.
अहिले भरे।
ल भरे भेटौँ ल। ए man.
Yes, it's gonna be 60 euros. Normal price is 65, but for you, it's gonna do 60 euros.
Thank you.
Yes. Yeah.
Yeah.
That's good now.
Yeah. Okay, man. Thanks.
Okay, thank you very much.
Thank you very much. Main idea चाहिँ त्यही हो, अब मम्मी आउनुहुन्छ, अब त्यो मेमोरी जस्तो क्याप्चर गरौँ भनेर हो।
को हो? तिम्रो हो? कसमा कसमा लगाएर।
घाम लागिरहेछ नि त, चस्मा लाउनु पऱ्यो नि। मेरो कबिर सिंह चस्मा हो ब्रो।
खोज्यौ तिमीले यहाँ के आशा राखेछौ फेरि? यी दुःख सुख सबै हुन् संसारका रीति। समयले सम्झाउला तिमीलाई के इतिहास।
प्राइस चाहिँ 1.7 युरो रहेछ तेलको।
हुँदैन सजिलै केही। तिमी बुझ सोच
ओ हात चम्ला जस्तो भइसक्यो। तर तेल आजभोलि यस्तो महँगो भएको छ नि ब्रो। पहिला होइन 1.3 1.4मा हाल्थेँ कि मैले, 1.7 यो सस्तो हो।
रिमाकीमा अलमोस्ट 1.9 सम्म पुगिसक्यो।
धेरै महँगो भएको छ अहिले।
महँगो नेक्स्ट लेभल।
ल फेरि अब लागौँ हामी।
छन् हरेक पाइला निहाली अनुभवी आँखा आएछौ के नै फेरि नयाँ नौलो सोच राखी कता लान्छ समयले फेरि ती अतीतका कुरा तर तिमी सम्झिनु र बुझ्नु आशा निराशा सबैका समस्या हुँदैन सजिलै केही तिमी बुझ सोच अँगाल निहाल उत्तरदायी धेरै के होला नहोला त्यही बहानामा अल्झिराख तिमी आशा निराशा सबैका रहस्य खुल्दैन कहिले पनि।
सो अब चाहिँ हामी जाँदैछौँ पार्किङबाट पार्क गरेर। यो ए ब्रो 2A है, याद गर्नु है।
आशा निराशा सबैका समस्या हुँदैन सजिलै केही तिमी बुझ सोच अँगाल निहाल उत्तरदायी धेरै के होला नहोला त्यही।
मामु चाहिँ अझै टाइम लाग्ने जस्तो छ, त्यतिखेरसम्म यसो घुमाउनु पऱ्यो। ल यहाँ नयाँ अराइभल्स बनाएको रहेछ। त्यो यहाँ एउटा डेकोरेसन जस्तो रहेछ। अरू त त्यही हो, Subway, Burger King, Helsinki market, basic stuff.
Hello, सन्चै हुनुहुन्छ? राम्रोसँग आउनुभयो नि है।
के भन्नु
यहाँनिर चाहिँ मोबाइल स्विच अफ भयो, अनि इमिग्रेसनमा सोध्यो, अनि मैले किन आएको भनेको थिएँ, मिट my सन भनेको, अनि इमिग्रेसन my school English अनि त्यहाँनिरबाट उहाँ सोध्छ होला भनेको यहाँ सोध्छ होला भनेको उहाँ अखबार होला भनेर।
त्यो इमिग्रेसनमा के सोध्यो?
छन् हरेक पाइला निहाली अनुभवी आँखा आएछौ के नै फेरि नयाँ नौलो सोच राखी कता लान्छ समयले फेरि ती अतीतका कुरा तर तिमी सम्झिनु र बुझ्नु आशा निराशा सबैका समस्या हुँदैन सजिलै केही तिमी बुझ सोच अँगाल निहाल उत्तरदायी धेरै के होला नहोला त्यही बहानामा अल्झिराख तिमी आशा निराशा सबैका